नवनिर्वाचित सांसदले चैत 12 गते शपथ लिएसँगै 13 गते बालेन्द्र शाह बालेन शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। कुनै समस्या नआए अबको 5 वर्ष उनले नै देशको नेतृत्व गर्नेछन्। बालेन प्रधानमन्त्री बने लगत्तै सुरु हुनेछ संवैधानिक पद र विभिन्न नियुक्तिको भागभण्डा। सभामुख, कानुन मन्त्री र प्रमुख सचेतकलाई एउटै प्याकेजमा राखेर भागभण्डा मिलाउने तयारीमा पार्टी देखिन्छ। नीति निर्माणको मुख्य थलो संसदमा महत्त्वपूर्ण भूमिका हुने सभामुख, कानुन निर्माणमा सहजकर्ताको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कानुन मन्त्री र संसदलाई मर्यादित सञ्चालन गर्न र पार्टीलाई अनुशासनमा राख्ने रणनीतिक पद प्रमुख सचेतकमा कानुनी पृष्ठभूमिकै सांसद उम्मेद्वारहरूले आफ्नो दावी पेश गरिरहेका छन्, जसमा सोभिता गौतमदेखि यज्ञमणि न्यौपाने, सुलभ खरेल लगायतका सांसदहरू दौडमा देखिन्छन्।
सरकारको अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेलामा संसदले एकदम गतिशील ढङ्गले काम गर्न सक्छ। त्यो भएर अब संसदलाई हामीले संसद जस्तो बनाउन सकेनौँ। संसदमा पुरानो जुन हामीले मानक स्थापित गरेका छौँ त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्ने अबको आवश्यकता छ। त्यति बेलामा हाम्रो सानो सङ्ख्या थियो, हाम्रा सीमितताहरू धेरै थिए, संसदीय अभ्यासका जटिलताहरूका बारेमा हामी प्रत्यक्ष अनुभव बटुलेका मान्छे कोही पनि थिएनौँ। हामी अब त्यहाँ धेरै अपेक्षा लिएर त गएको थियौँ, तर त्यो सीमितताका बावजुद पनि हामीले धेरै अप्ठ्यारोसँग त्यहाँ काम गरेका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
त्यसो त निर्वाचन अघिसम्म यी सबै नेता कानुन मन्त्रीका लागि चर्चामा थिए, तर अहिले सबैले सभामुख ताकिरहेका छन्। नपाएको अवस्थामा कानुन मन्त्री वा त्यो पनि नपाए प्रमुख सचेतकमा नै चित्त बुझाउने रणनीतिमा उनीहरू छन्। कानुन नपढेकै कारण पूर्व उपसभामुख इन्दिरा राणालाई सभामुखको रेसबाट बाहिर राख्ने तयारीमा पार्टी रहँदा पार्टी प्रवक्ताको जिम्मेवारीमा रहेका मनिष झा पनि सभामुख र प्रमुख सचेतकको दौडमा छन्। अझ समानुपातिकको पहिलो नम्बरमा परेर संसद छिर्ने अवसर पाएकी रिमा विश्वकर्मा समेत प्रमुख सचेतक बन्ने होडबाजीमा छन्। तर समानुपातिकबाट आएका सांसदहरूलाई सुरुवाती भागबण्डाबाट पन्छ्याउने रास्वपाको तयारी छ।
जुन यहाँले भन्नुभयो कसरी गर्नुहुन्छ भन्ने कुरामा हाम्रो 100 बुँदे वाचापत्र निर्वाचनभन्दा अगाडि हामीले जुन घोषणा गरेका थियौँ, त्यसमा हामीले पहिलो के गर्ने, दोस्रो के गर्ने, तेस्रो के, हामी एकदम स्पष्ट छ। हेर्नुहोस्, बाँकी कुरा यहाँले भन्नुभयो विभिन्न निकायहरू छ, संवैधानिक निकायहरूको कुरा, त्यो बाहेक वाचापत्रमा स्पष्ट हामीले के लेखेका छौँ भने
यज्ञमणि लामो समय सर्वोच्चमा बहस पैरवी गरेका अधिवक्ता हुन् भने सोभिता र सुलभ पनि बहस पैरवीमा सामेल भइसकेका छन्। उनीहरू सबैसँग कानुनी किताबको सैद्धान्तिक ज्ञानसँगै अनुभव समेत भएको हुँदा स्वाभाविक रूपमा कानुनी पाटोसँग जोडिएका यी पदमा उनीहरूको दावेदारी अनपेक्षित होइन। यी सहित अन्य 6 जना सांसदहरू रास्वपामा कानुनका विद्यार्थीहरू छन्। कानुनसँग नै जोडिएको हुँदा कानुन पृष्ठभूमिकै सांसदहरूले यी मध्ये एकमा आफूलाई राख्न चाहेका छन्। तर पार्टी प्रवक्ता रहेर आफ्नो कार्यक्षमता देखाइसकेका मनिष पनि त्यसका लागि तयार भएर अघि सरेका छन्। तर प्रधानमन्त्री पनि मधेसको र सभामुख पनि मधेसकै हुँदा समावेशी पनि बनाउन भूगोललाई पनि मिलाउनु पर्नेछ। त्यस्तै जगदीश खरेलको नाम पनि चर्चामा मात्रै छैन, उनी आफैले पनि सभामुख बन्न लबिङ सुरु गरेको चर्चा छ। संवैधानिक पद भएकाले पाउने सुविधा र संसदको पनि अभिभावक हुने अनि बाँकीका संवैधानिक परिषदमा नियुक्त गर्न पनि भूमिका खेल्ने हुँदा सबैभन्दा पहिले सभामुख ताक्ने, सभामुख नपाए कानुन मन्त्री, त्यो पनि नपाए प्रमुख सचेतकसम्म बन्न पाउने अपेक्षा सांसदहरूमा देखिन्छ। यसका बावजुद कसले बाजी मार्ला त्यो भने केही दिनमा नै थाहा हुनेछ।